अन्तत मोरङको एक गाउँमा आफ्नै धर्मपत्नीले श्रीमानको गोप्य अङ्ग काटिदिएका छिन्।
आफ्नै श्रीमतीले मोरङको एक गाउँमा आफ्नै श्रीमानको गोप्य अङ्ग काटिदिएको छ। दर्शक महानुभावहरू, हो, मोरङ जिल्लाको कटहरी गाउँपालिका वडा नम्बर 2 बसोबास गर्दै आएका श्रीमान श्रीमती, आफ्नै श्रीमती 30 वर्षीय श्रीमतीले 32 वर्षीय श्रीमानको लिङ्ग काटिदिएकी हुन्। अहिले उपचारका लागि उनलाई विराटनगरतर्फ लगिएको त्यहाँका जनप्रतिनिधि, त्यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी दिएको छ। जुन लिङ्ग काट्ने महिला छिन्, उनको श्रीमती छिन्, उनलाई थप अनुसन्धानको लागि, थप कुराहरू बुझ्नको लागि प्रहरीले नियन्त्रणमा लिइसकेको भन्ने कुराहरू पनि हामीलाई त्यहाँका स्थानीय बासिन्दाहरूले सिधा हामीले फोन गर्दाखेरि सिधा हामीलाई जानकारी दिनुभएको हो। तपाईँहरूको विचारमा के लाग्छ? हामीले त्यहाँका स्थानीय व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र तपाईँहरूको विचारमा के लाग्छ? आफ्नो मनमा खेलेका कुराहरू, विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला। स्वतन्त्र विचारहरू लेख्नको लागि तपाईँलाई तपाईँको अधिकार छ, लेख्न पाउनुहुन्छ। र हामीले त्यहाँका सिधासिधी त्यहाँका स्थानीय बासिन्दाहरूलाई हामीले सिधा सिधी फोन गर्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँहरूले के जानकारी चाहिँ दिनुभयो भने सामान्य घरायसी विवादमा उनको धर्मपत्नीले श्रीमानको लिङ्ग काट्नुको कारण हुन सक्ने जानकारी दिएका छन्। सामान्य घरेसी विवादमा यसो गरिहाल्नु चाहिँ अति उत्तम राम्रो हुने थिएन, तर यो एकदमै दुःखद खबर घटेको छ मोरङ जिल्लाको कटहरी गाउँपालिका वडा नम्बर 2 स्थित। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आगामी दिनमा तपाईँको छिमेकमा, तपाईँको टोलमा यस्ता घटनाहरू नघटुन्, यस्ता विकृतिहरू नफैलुन्, नआउन् तपाईँको टोलमा, नघटुन् यस्ता घटनाहरू। र महिलाहरू साथीहरूलाई, यो महिला साथीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि सचेत रहनुहोला। यो सामान्य विवादमा यस्तो गर्नु, यसो गरिहाल्नु अति उत्तम हो र धेरै रिस उठायो भने अरू पनि छ नि, कानुनी रूपमा प्रोसेस पनि हामी चाल्न सक्छौँ। महिला साथीहरूलाई मैले जानकारी गराएँ, तर एक्कासी यसरी ज्यानै लिने गरी चाहिँ यो लिङ्ग नै काट्नु होइन, पुरुषले योनि नै काटिदिनु महिलाको, तर यो चाहिँ अति उत्तम राम्रो व्यवहार मैले यो राम्रो ठानिनँ जस्तो लाग्छ भनेर यस्ता विचारहरू पनि, आफ्नो धारणाहरू पनि धेरै साथीले राखिराख्नु भएको छ दर्शक महानुभावहरू। र यिनै कुरा जानकारी गराउँदै तपाईँहरूको मनमा खेलेका कुराहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। यो मोरङ जिल्लाको कटहरी गाउँपालिका वडा नम्बर 2 स्थित घटेको घटना हो। 30 वर्षकी महिलाले चाहिँ आफ्नै श्रीमान 32 वर्षका श्रीमानको लिङ्ग चाहिँ काटिदिएकी हुन्। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। यो भिडियो सक्दो सेयर गर्नुहोला है। हरे हरे राम, कस्तो कस्तो खालको महिला है, बाफ्रे बाफ्रे, लिङ्गै काटिदिने भनेर यस्ता खालका विचारहरू पनि धेरै लेखिरहनु भएको छ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।